Hello and namaste. Welcome to Yati the Night Watchman. This is post-match breakdown for the game Nepal versus UAE. Oh my God, what a game होइन। नेपालले यस्तो खतरा जितेको छ कि होइन, सेलिब्रेटको माहौल छ हाम्रो होइन। के अरे, what a bowling के, what a bowling के, डोमिनेटै गर्यो कि बलिङमा त होइन। ओ my God, सन्दीपको बलिङ फिगर, करण दाईको बलिङ फिगर, अनि हाम्रो सोमपाल दाईको त्यो पार्टनरसिप ब्रेक गर्नुभयो बिचमा होइन। वा, what you say हाम्रो नेपालको पर्फर्मेन्सलाई?
First of all, the brilliant all-round performance by our Tiger, Dipendra Singh Airee. Brilliant performance. ब्याटिङमा पनि ब्याटिङ नि दिपेन्द्र सिंह एरीले ब्याटिङ नि सम्हाल्ने, बलिङ नि सम्हाल्ने। I think एसोसिएटकै बेस्ट अलराउन्डरमा त्यसै भए होइन कि दिपेन्द्र सिंह एरी। So congratulation Nepal, will go to World Cup. Come on Nepal.
हामी त वर्ल्ड कपको सुपर एटै खेल्ने हो क्या अब नेक्स्टको त। हामी त वर्ल्ड कपको सुपर एट नखेली छैन क्या हामीलाई त। अब यस्तो खतरा बलिङ गरेपछि होइन, सन्दीप भने सन्दीप होइन, ललित भने ललित होइन, करण दाई भने करण दाई, सोमपाल दाई भने सोमपाल दाई होइन। अनि हामीलाई को चाहियो?
करण दाईले त यस्तो नचाहिदिरहनु भएको थियो त युएईको ब्याटरलाई होइन। अमेजिङ बलिङ पर्फर्मेन्स के, जम्मा 9 ओभर 2 ओभरमा जम्मा 19 रन अनि 4 विकेट के। What a bowling.
त्यही त नि के, क्लुलेस के ब्याट्सम्यान त क्लुलेस के हुन्छ नि, एउटा बिग सट हान्न पनि खोजेको थिएन कि। 163 run 48 ओभरमा हाने कि यिनीहरूले। क्लुलेस के।
अमेजिङ। अनि सन्दीप लामिछानेको त्यो टाइट बलिङ, त्यो लाइन एन्ड लेन्थमा बलिङ, उ सन्दीप लामिछाने यार, नेपालको हिरा हो क्या, हिरा।
Oh सन्दीप लामिछाने तर अब अनेस्टली होइन, हाम्रो हिरो हो क्या हाम्रो नेपालको त, जे भयो नि के।
अमेजिङ यार, अपकमिङ त्यो बलरहरूलाई इन्सपिरेसन हो कि सन्दीप लामिछाने यार।
क्या यो सन्दीप हाम्रो यङ्स्टर्स, हाम्रो यङ यङ किडहरूको आइडल हो के सन्दीप लामिछाने, इभन सोमपाल, दिपेन्द्र सिंह ऐरी पनि होइन।
एभ्री गेममा दिपेन्द्र सिंह ऐरी, करण केसी।
तर अमेजिङ के।
अमेजिङ है। ललित राजवंशीको नि राम्रो पर्फर्मेन्स अनि don't forget Sompal दाईको जो जुन पार्टनरसिप ब्रेकर, दुई विकेट त्यो नाथ र अनि नाथ र मोहम्मद वासिमलाई त्यो जुन त्यो एकदम भाइटल विकेट थियो कि त्यो पार्टनरसिप ब्रेक गर्ने पर्ने नै थियो।
या, दुई विकेट ब्याक टु ब्याक होइन।
मोहम्मद वासिम आउट नभएको भए गेम नेपालको अगेन्स्टमा जान नै सक्थ्यो। सो ब्रिलियन्ट सोमपाल दाइले पनि अलिकति एक्सपेन्सिभ भयो भने त जुन दुई विकेट निकाल्नु भयो ब्रिलियन्ट।
त्यो गेम चेन्ज भएको नि त्यो त्यहाँदेखि नै गेम चेन्ज भयो नि त, अनेस्टली भन्ने नै हो।
त्यही हो, त्यही त एकदम इम्पोर्टेन्ट विकेट निकाल्नु भयो कि त्यो नाथ र उको मोहम्मद वासिमको दामी पार्टनरसिप भइरहेको थियो तिनीहरूको, नेभर नो। सो सोमपाल दाई ह्याट्स अफ।
तर फेरि होइन, सुरुकै बलमा त्यो ल त्यो विकेट जुन ओभरमा विकेट गयो नि, सुरुकै बलमा बाउन्ड्री थियो कि त्यो सुरुमै फोर हाने थियो होइन।
दामी
अनि
अनि
अनि स्ट्राइक रोटेट गरिहाल्यो त्यसले होइन, अनि wicket के।
एन्ड don't फर्गेट the Basir अहमदको क्याच पनि राम्रो थियो है त्यसमा।
या, ल अनि अनि हाम्रो हामीले
So overall brilliant performance by Nepal bowling lineup.
अनि हाम्रो बलिङको चाहिँ हामीले कुरा गऱ्यौँ, के छ हाम्रो ब्याटिङको चाहिँ के छ? हामीले हिजो हामीले announce हामीले स्क्वाड एनाउन्स गर्ने बेलामा पनि के भनेको थियौँ भने चाहिँ, स्क्वाड एनाउन्स गर्ने बेलामा नि हामीले 315, 320 consistently चाहिँ हामीले हान्नुपर्छ यदि टार्गेट दियौँ भनेको थियौँ होइन।
Now this is the concern part के यो एकदम। Predicted 11.
अनि के भयो हाम्रो ब्याटिङको चाहिँ किन कोल्याप्स भयो हाम्रो ब्याटिङ या?
ब्याटिङ लाइनअप हेर्दा यस्तो राम्रो देखिन्छ है अन पेपर, पिचमा गएपछि खेल्न किन सक्दैन जस्तो लाग्छ कि ब्याटिङको चाहिँ। जहिले पनि बलरले बचाइरहेको हुन्छ नेपाललाई, ब्याटिङमा चाहिँ स्टेप अप कहिले गर्ने हो भनेको। ब्याटिङ हुँदै भएन कि यस्तो पाराले। अब युएईलाई आफ्नो होम ग्राउन्डमा दुई के अरे 200मा 200को जम्मा 200 पुऱ्याउने हो भने।
त्यही त नि कि अब हाम्रो ब्याट्सम्यानलाई के भएको चाहिँ।
सुरुमा त मलाई प्लेइङ इलेभेनै चित्त परिरहेको थिएन है। सुरुमा त मलाई प्लेइङ इलेभेनकै चित्त पुरा परिरहेको थिएन। बसिर अहमद, I think दुईवटा लेफ्ट आर्म स्पिनको जरुरतै छैन ललित राजवंशी र बसिर अहमदको। फेरि बसिर अहमदलाई दुई ओभर मात्र गराएको छ होइन, बरु बसिर अहमदको साममा एउटा प्रोपर ब्याटर खेलाएको भए हुन्थ्यो। Why not they go with Binod Bhandari होइन? स्क्वाडमा ल्याएपछि त त्यो ड्रेसिङ रुम देखाउन मात्र लिएर आएको त होइन होला विनोद भण्डारी दाइलाई। त्यो फर्म थियो, त्यो फर्मलाई युटिलाइज गर्नको लागि भए पनि ब्याटिङ लाइनअपलाई प्लेइङ इलेभेन लिएर आउनु पर्थ्यो विनोद भण्डारी दाइलाई। बसिर अहमदको केही युज भयो त? दुई ओभर मात्र बलिङ दिएर काम छैन। सो बसिर अहमदको युज त के कि प्रोपर युज गर्न पऱ्यो बलिङ। प्रोपर युज बलिङ किन गरेन भने ललित राजवंशीले राम्रो गरिरहेको थियो, त्यही भएर ललित राजवंशीले पनि जम्मा 6 ओभर गर्यो। सन्दीप लामिछाने छँदैछ लेग स्पिन अनि लेफ्ट आर्म स्पिनर ललित राजवंशी छँदैछ, why need Basir Ahmad?
अब अनि हाम्रो यो जुन छ नि इस्टाब्लिस्ड के अरे रेगुलर ब्याट्सम्यानहरूलाई चाहिँ हाम्रो नेपाल ए को टिमले चाहिँ च्यालेन्ज दिन। मैले स्कोर कार्ड मैले हेरेँ, इशान पाण्डेको 69, सन्दीप जोराको 42, कुशल मल्लको 57।
त्यही त। सरी, नेपाल एको ब्याटिङ यस्तो ब्रिलियन्ट थियो कि ओमान र युए ओमानकोसँग यस्तो ब्रिलियन्ट थियो नेपाल एको ब्याटिङ। अनि मेन स्क्वाड, मेन प्लेइङ इलेभेनको ब्याटिङ यस्तो छ युएईसँग।
या, हामीले अनि इशान पाण्डेलाई पनि, इशान पाण्डे त उसमै छैन नि त होइन, प्लेइङ
रिजर्भमा छ इशान पाण्डे।
रिजर्भमा छ होइन अब।
इशान पाण्डे रिजर्भमा छ, जसले यो पिएम कपमा आगो लगाएको थियो, ए स्क्वाडमा पनि आगो लगाएको छ। उसलाई प्लेइङ इलेभेनमा, सरी, मेन स्क्वाडमा छँदै छैन इशान पाण्डे।
या, इशान पाण्डेलाई चाहिँ मेन स्क्वाडमा ल्याउनु चाहिँ पर्थ्यो।
अर्जुन कुमारलाई उतारेको भए हुन्थ्यो प्लेइङ इलेभेन, नयाँ होइन, न्यू ब्याट, सरी।
यो त होइन, के अरे
होइन, पिएम कप राम्रो थियो।
15 म्यान हेर्दाखेरि त के अरे ल है चेन्ज हुनेवाला छ है जस्तो लागिरहेको थियो, तर सेम ओल्ड हाम्रो स्क्वाड के, पहिलाको जे हुन्थ्यो त्यही त्यही।
त्यही
हाम्रो गुलसन झा चाहिँ रेगुलर हुने मान्छे चाहिँ हट्यो होइन, ठिकै भयो, राम्रै भयो होइन, एउटा स्टेटमेन्ट पनि हो गुलसन झाले।
होइन, गुलसन झालाई अलिकति त्यो ऊ पनि दिनुपर्छ, अलिक डराउनु पनि दिनुपर्छ।
टाइम पनि दिनुपर्छ होइन। त्यो बाहेक अरू चाहिँ केही चेन्ज चाहिँ भयो जस्तो लागेन मलाई।
त्यही भने अब भीम सार्की नम्बर थ्रीमा छ। What you think about Bhim Sarki number
अब हामीले कुरा गरे अनुसार होइन, हाम्रो स्क्वाड जुन 15 मेनको स्क्वाड थियो, हामीले अब विनोद दाईलाई हामीले ल्याउने कुरा त गरेको थियौँ होइन। अब विनोद दाई नभएपछि चाहिँ नम्बर थ्रीमा चाहिँ भीम सार्कीलाई चाहिँ ठिकै हो जस्तो लाग्छ मलाई होइन। यदि हाम्रो विनोद दाई आउने भएको भए चाहिँ हाम्रो पुरै ब्याटिङ लाइनअपै चेन्ज हुन्थ्यो। अब भीम सार्की चाहिँ अब अलि अलि तल नै आएर खेलेको भए पनि ऊ चाहिँ के अरे हाम्रो पछि के अरे दिपेन्द्र सिंह ऐरीसँग चाहिँ फिनिसिङको रोलमा चाहिँ एकदमै अमेजिङ हुन सक्थ्यो, तर त्यो भएन होइन।
I think Bhim Sarki चाहिँ यदि विनोद भण्डारीले दाइले नखेलाएको भए चाहिँ भीम सार्की चाहिँ तलै खेल्न पर्छ जस्तो लाग्छ मलाई चाहिँ, किनकि होइन, I think त्यो भीम सार्की त अब के भन्ने कि त्यहाँ अब रोहित पौडेलले चाहिँ राम्रो ह्यान्डल गर्थ्यो जस्तो लाग्थ्यो मलाई, तर रोहित पौडेल नि चल्न त चलेन होइन त्यो सिचुएसनमा। त्यही भएर यस्तै हुन्छ भनेर मैले विनोद भण्डारी दाइलाई प्लेइङ इलेभेनमा ल्याउनु पर्छ भनेको कि त्यो
होइन, you really need someone like Vinod Bhandari के। अब म्याच्योर इनिङ चाहियो कि एउटा
त्यही त, मच्योर इनिङ, एक्सपिरियन्स प्लेयर।
Power play utilise गर्नको लागि के अरे कुशल भुर्तेलले चाहिँ ऊ ब्याड बलरलाई चाहिँ उसले पनिस गर्न राख्ने उसलाई होइन। अनि एउटा चाहिँ जहिले पनि आफ्नो अपोनेन्टलाई चाहिँ कमजोर त ठान्न भएन नि त, उनीहरूसँग पनि त क्वालिटी बलर हुन्छ नि त। क्वालिटी बलरलाई फेस गर्नको लागि चाहिँ हाम्रो विनोद दाईले प्रेसर सोक गर्छिन्छ के त्यो। What you think about that?
त्यही भनेको अब होइन, उहाँलाई 15 मेन स्क्वाडमा नल्याएको भए ल कुरा बेग्लै हुन्थ्यो। उहाँलाई 15 स्क्वाडमा ल्याएपछि उहाँलाई प्लेइङ इलेभेनमा ल्याउनै पर्थ्यो कि।
अब हामीले त अब एनालाइज गर्ने नै हो होइन, हाम्रो कामै। अब हामीले त त्यो नै भन्न सकिन्छ होला। अब स्क्वाडमा आएर चाहिँ डग हुन नि सक्छ होइन, त्यो
हुन नि सक्छ, तर त्यो एटलिस्ट मौका त दिन पर्यो नि।
चान्स चाहिँ दिनु पर्यो कि त्यो।
होइन ल, अब विनोद भण्डारी नगर्ने, अब कि अर्जुन कुमारलाई ल्याएको भए हुन्थ्यो होइन, उसको फर्म पनि राम्रो थियो।
या, अर्जुन कुमारको फर्म पनि राम्रो
त्यो गरेको भए। मैले त के भन्नु खोजेको भने बसिर अहमदको अहिले जरुरत छँदै छैन कि ओडिआई प्लेइङ इलेभेनमा, किनकि ललित राजवंशी लेफ्ट आर्म स्पिनर छ। ललित बसिर अहमदको ठाउँमा एउटा स्पेसलिस्ट ब्याटर ल्यायो भने चाहिँ स्ट्रङ देखिन्छ कि ब्याटिङ।
अनि हामीलाई एक दुई एउटा जस्तो अहिले आज को गेममा पनि उसले कति ओभर गर्यो? दुई ओभर त गर्यो नि त होइन? दुई ओभर दुई ओभर कटाउनलाई त कुशल भुर्तेलले
दुई ओभर 10। दुई ओभर त अब त्यही रोहित पौडेलले गर्दै त हुन्छ नि, दुई ओभर एक्स्ट्रा कुशल भुर्तेलले गर्दै हुन्छ दुई ओभर।
कुशल भुर्तेलले गर्दै भइहाल्यो नि।
धेरै छ नि अप्सन। हाम्रो के विकनेस छ त्यसलाई फिक्स गर्ने हो नि। जुन कुरा फिक्स भइसक्यो त्यसलाई त फिक्स गर्न गएर झन् बिग्रिन्छ नि कुरा। बरु के छ अब आज गेममा पनि 200 त त्यो त युएई त त्यो के भन्छ त्यो जहिले पनि चाहेकै टार्गेट हो 200 त होइन, त आँखा चिम्मा गरेर लिन्छ त्यो टार्गेट त होइन।
त्यो त उनीहरूले त एनी डे के अरे ह्याप्पी भएर के अरे फर्किन्छ।
200 एनी डे ह्याप्पी भएर त्यो टार्गेट लिन्छ। अनि नेपालको ब्याटर, नेपालको विकनेस ब्याटिङ भएपछि ब्याटिङ स्ट्रङ बनाउनु पर्दैन, बलिङ त अलरेडी स्ट्रङ छ।
लिन्छ। भएन, अब के अरे होम कन्डिसन छ, होम कन्डिसन छ।
त्यही होम कन्डिसन छ। दुईजना इन्फर्म ब्याटर 15 म्यान स्क्वाडमा छन्, तिनीहरूको फर्म युटिलाइज गर्नु पर्दैन। अनि फर्म युटिलाइज नगरेपछि पछि फेरि फर्म गएपछि ल्याएर के काम भयो? अहिले जुन तातो छ जुन त्यो उसलाई ल्याए पो बल्ल उसले नि एक्सपोजर पाउँछ र पर्फर्मेन्स गर्छ।
या, के अरे हाम्रो बलिङको लागि त हामीले त टेन्सन गर्न चाहिँ पर्दै पर्दैन कि अब हाम्रो अब
जबकि कुशल भुर्तेल र आसिफ शेखको त्यही त, आफ्नो होम कन्डिसनमा त त्यो आँखा चिम्लेर जसलाई खेलाए पनि त राम्रो गर्छ जस्तो लाग्दैन नेपाल कन्डिसनमा। कहिलेकाहीँ बलिङ नचल्ला रे।
यो कहिलेसम्म चाहिँ हाम्रो बलरले इज्जत, कहिलेकाहीँ त यस्तो भयो ल, यस्तो होस् कि ल, कहिलेकाहीँ चाहिँ कस्तो होस् भने चाहिँ होइन, नेपाल हारोस् कि होइन, नेपाल हारोस्, ब्याट्सम्यानले चाहिँ 350 रन हान्यो होइन, अनि 350 हान्दा पनि नेपाल हार्यो भनेर हामीले त्यो भन्न पाइयोस् न, ल बलरले गेम हरायो भन्न पाइयोस् न हामीले कहिलेकाहीँ त, त्यो कहिले पनि हुँदैन कि त्यो।
त्यही त, अनि यस्तो पाराले अनि टेस्ट खेल्ने सपना देख्नु हुन्छ त, कहाँ हुन्छ त्यस्तो।
अनि सन्दीप लामिछानेको इन्टरभ्यू हेऱ्यो भने, पहिला पहिला हेऱ्यो भने उसको ड्रिम चाहिँ टेस्ट खेल्न, अब ऊ यङ नै छ होइन,
एटलिस्ट एउटा टेस्ट खेल्न चाह मर्न भन्दा भए एउटा टेस्ट खेलेर
हुन्छ नि, ऊ यङ नै छ होइन, पोसिबल त छ नि त, सन्दीपलाई त पोसिबल छ नि त होइन। अब जस्तै जस्तै अरूलाई अरू अरू हाम्रो एज अलि एज नै धेरै, अब सोमपाल दाईलाई नहोला, करण केसी दाईलाई नहोला टेस्ट खेल्ने ड्रिम पुरा होइन, सन्दीपको त पुरा हुनसक्छ नि त टेस्ट खेल्ने ड्रिम।
त्यही त, अपकमिङ जेनेरेसनको त्यो टेस्ट खेल्न त ऊ छ नि त, एउटा होप छ नि। अब ब्याटरले कहिले स्टेप अप नगरेपछि अनि कसरी खेलिन्छ?
अनि
अनि जय ट्रफी छ हाम्रो, 2 दिनको जय ट्रफी छ, अनि त्यसले ओडिआईको कसरी ब्याटिङ सुधार्छ?
यो हाम्रो अब यो त अब नेक्स्ट टपिकमा हामीले भिडियो पनि छ होइन, is today enough भनेर बनाएको भिडियो पनि छ त्यो होइन, अब त्यसको बारेमा कुरा नगरौँ। अब यो गेमको कुरा, यो गेमको हेर्दा चाहिँ हाम्रो सबैभन्दा मेन कल्प्रिट चाहिँ कुन हो जस्तो लाग्छ ब्याट्सम्यानमा? ब्याटिङ फ्लप भइरहेको छ नि।
ब्याट्सम्यानमा त ओडिआईमा त होइन, ओडिआईमा त अब अलिकति चलेको हाम्रो राम्रो पर्फर्मेन्स गरिरहेको भनेर रोहित पौडेल र दिपेन्द्र सिंह एरी मात्र हो ओडिआईमा। होइन, दिपेन्द्र सिंह एरी त बिचरा T20 नि उसैले धान्न पर्यो, ओडिआई पनि उसैले धान्न पर्यो, बलिङमा लामिछानेले धान्न पर्यो, ओडिआई पनि लामिछानेले धान्न पर्यो, अरू स्टेप घट्दै गर्दैन। भुर्तेल एक गेम छ, 15 दिन 15 गेम साइलेन्ट। अब आसिफ शेख कहिले कन्सिस्टेन्ट छँदै छैन।
छैन छैन।
अब भीम सार्की अब भर्खरै अब न्यू हो भनौँ होइन। अब आरिफ शेखले कति मौका पाइसक्यो कि प्लेइङ इलेभेनबाट खेल्ने, त्यो ग्र्याब गर्नुपर्छ नि त। आरिफ शेखले त आज ल ल आज मेरो राम्रो चान्स हो भनेर त्यो एउटा जज्बा ल्याएर देखाउन सक्नु पर्थ्यो नि त आज गेममा। जुन जितेको गेमहरूमा पनि हाम्रो बलिङलै हो कि त्यो जिताएको गेम, ब्याटरले जिताएको त्यो रेकर्ड धेरै छैन कि।
छैन कि छैन, हाम्रो हिस्ट्री नै त्यही छ कि, अब के भन्ने हो।
कहिलेकाहीँ करण केसी दाइले जिताउनु पर्छ, कहिलेकाहीँ सोमपाल दाइले जिताउनु पर्छ ब्याटिङमा पनि के, माथिको ब्याटरले जिताएको त्यो रेकर्डै छैन कि राम्रो चाहिँ।
कमन यार, यो त भएन कि।
200 यार, फर गड सेक, आफ्नो होम ग्राउन्डमा 200 के। अब युएई भन्दा त ओमान त झनै स्ट्रङ छ। अब यो ब्याटिङ लाइनअप ओमानको अब कसरी गर्छ अब सामान? अझसम्म हामीले ब्याटिङ लर्न गरेकै छैन कि टिमले। जहिले पनि क्याप्टेन आउँछ भन्छ we are still learning. लर्निङको खै त नि कहिले हो त नि रिजल्ट आउने ब्याटिङको? जहिले पनि लर्न गर्ने भन्छ, अब त लर्न कहिले हो त नि, यत्रो वर्ष भइसक्यो अब।
यो अरूभन्दा पनि कस्तो मलाई चाहिँ के लागिरहेछ भने मुभ अन गर्नै नसक्ने कि, मुभ अन गर्नै नसकेर हो कि हामीलाई गाह्रो भएको।
त्यही भनेको
Let's move on with के अरे सम प्लेयर्स कि हामी कोही कोही प्लेयरबाट चाहिँ हामी पर्मानेन्टली नै almost Permanently नै मुभ अन भएमा हामी भनेर उसकै मुख अगाडि भनिदिउँ न होइन, okay you prove it, prove गर, पर्फर्म गर डोमेस्टिकमा, एनपिएलमा, जयमा, के अरे पिएम कपमा होइन, प्रुभ गर अनि आऊ बल्ल तिमीलाई, नत्र यो गरेर हुँदैन भनेर चाहिँ मुभ अनै हुन पऱ्यो कि अब।
त्यही ODI is fast different. त्यही भनेर कुशल मल्ललाई साइड लाइन भयो नि होइन, कुशल मल्ललाई साइड लाइन भयो ओडिआईबाट होइन, उसले अब इन्डिया सरी नेपालको ए स्क्वायरबाट राम्रो 50 हानेको थियो सिजन हो।
अनि
यसरी निकालिदिइहाल्यो बरु पर्फर्मेन्स गर्नु भने ल्याऊ नि, केही बिग्रेको छैन। जसले पर्फर्मेन्स गर्यो त्यसलाई त दिनु पर्छ प्लेइङ इलेभेनमा।
हो, अनि उसलाई फेरि कुशल मल्ललाई फेरि होइन एकदम त्यो नाइस गाई भएर चाहिँ ओ 50 हान्यो उसले ल्याउने भन्ने होइन, उसलाई छोडिदिने, उसलाई अझै
त्यो होइन, त्यो त रेगुलर पर्फर्मेन्स गर्नु पऱ्यो नि। एउटा 50 त कुशल भर्तेलले नै हानिरह नि 10 गेममा एउटा त।
हानिरह एउटा एउटा दुइटा त हान्छ नि जसले नि। अब नयाँलाई ईशान पाण्डेलाई ल्याउनु पऱ्यो कि अब ईशान पाण्डेलाई बरु तलबाट चाहिँ जसरी हाम्रो इन्टरनेसनल क्रिकेटमा चाहिँ सुरु गर्छ नि, टेक्निकल ब्याट्सम्यान नाइस एकदमै फर्ममा हुने ब्याट्सम्यानलाई चाहिँ नम्बर 6 नम्बर 5बाट सुरु गर्छ नि आफ्नो करियरमा, उनीहरूलाई ईशान पाण्डेलाई पनि त्यही गर्ने कि बरु नम्बर 5बाट सुरु गर्ने उसको करियरलाई माथि माथि ल्याउँदै रोहित शर्मा पनि त्यसरी सुरु गरेको, रिकी पोन्टिङ पनि त्यसरी सुरु गरेको हो, स्टेभन स्मिथ पनि त्यसरी सुरु गरे हो।
हामीलाई ओपनिङ कन्सिस्टेन्ट चाहियो कि। त्यही त बरु त्यही त ब्याटिङ लाइनमा मिले होइन भने त त्यही त ट्रु। विराट पनि पहिला नम्बर 5 नम्बर 3 6मा खेल्थ्यो, अहिले नम्बर 3मा वर्ल्डकै नम्बर 1 ब्याटर हो।
अनि यो त्यसरी नै गर्नु पर्यो कि ग्रेट ब्याट्सम्यानहरू त्यसरी नै आइरहेको हुन्छ कि।
हाम्रो टप अर्डरले एउटाले 100 हान्नै पर्छ कि नेपालको ब्याटिङ लाइनअपमा टप अर्डर टप थ्रीबाट एकजनाले लास्टसम्म खेल्नै पर्छ कि नेपालको ब्याटिङ लाइनअप त्यस्तो छ कि।
यो अन्नेसेसरी अलराउन्डर हामीले नलिएर आऊँ होइन, बरु अर्जुन कुमाल र हामीले इशान पाण्डेलाई लिएर आऊँ, खेलाम होइन, चान्स दिउँ कि यङ यङ छन् होइन उनीहरूलाई।
हो, त्यही भनेको अननेसेसरी त्यही त, अलरेडी इनफ छ क्या अलराउन्डर दिपेन्द्र सिंह एरी अनि रोहित पौडेल पनि 4-5 ओभर अलराउन्डरमै आउँछ होइन, सोमपाल दाइले अलराउन्डरमै आउनुहुन्छ एकपल्ट, करण केसी अलराउन्डरमै आउँछ। अब फर गड सेक कतिजना अलराउन्डर राख्ने, एउटा प्रोपर ब्याटर राखौँ न।
त्यही त नि।
जब एक दुई ओभर त कुशल भुर्तेलले नि निकालिदिइहाल्छ नि। ब्याटिङ स्ट्रङ स्ट्रङ गर्नु छैन, त्यही जहिले पनि कोल्याप्स, जहिले पनि कोल्याप्स, जहिले पनि तल आएर अरूले हान्नुपर्छ, जहिले पनि सोमपाल दाले 20, 21, 22 रन हान्नुपर्छ।
के अरे सुरुमै यदि हामीले 350, 380 के अरे बोर्डमा राख्यौँ भने सुरुमा सेकेन्ड इनिङमा ब्याट्सम्यान प्रेसरमा आउँछ कि, त्यसै प्रेसरमा आउँछ कि।
त्यही भनेको होइन, हामीलाई अहिले 315 चाहिएन कि, एटलिस्ट 300 पुऱ्याए पनि हाम्रो लागि भाग्य हो कि यो ब्याटरहरूले।
ल ल 300, ल 300 भनौँ न, ल 300 राख्यो भने होइन।
ओपनिङ पार्टनरसिप कहिले राम्रो भएको देखेको छैन मैले ओडिआईमा ओपनिङ पार्टनरसिप। एउटा आउट भयो भने अर्को पनि आउट, त्यो पछि पछि गयो। नम्बर 3 पनि त्यस्तै, नम्बर रोहित पौडेल कहिले काहीँ हो खै, रोहित पौडेलको अब फर्म पनि एकदम डाउन भइरहेको छ।
होइन, रोहित पौडेल चाहिँ ओडिआईमा जोस कम्पेयर गर्दा चाहिँ डिसेन्ट नै भनौँ होइन रोहित पौडेलको त।
होइन, ओडिआईको त बेस्ट ब्याटरै हो। त्यो त एकदम बेस्ट ब्याटरै हो, तर त्यो छैन नि त, उसको पनि त्यो रेगुलर छँदै छैन। अब त झन् उसले त अब राम्रो पर्फर्मेन्स गर्न पर्ने, अब टी20को बोझ पनि हट्यो भनेर होइन, प्रेसर रिलिफ भएर राम्रो पर्फर्मेन्स गर्न पर्थ्यो होम ग्राउन्डमा। रोहित पौडेल त डिफ्रेन्ट बिस्ट हो नि त होम ग्राउन्डमा त।
ल।
जहिले दिपेन्द्र सिंह एरी दाइले त हाने, बलिङ दिपेन्द्र सिंह दाइले, ब्याटिङ दिपेन्द्र दाइले, फिल्डिङ दिपेन्द्र सिंह दाइले हारे धान्ने हो क्या, अरू चाहिँ के हो के त्यहाँ ड्रेसिङ रुममा त हेर्न आए जस्तो भयो।
ल ल केही छैन, ल यही नै हो हाम्रो पोस्ट म्याच ब्रेकडाउन होइन। अब हाम्रो क्रिटिसाइज भने पनि तारिफ भने पनि हाम्रो के के छ यहाँ यही नै हो होइन।
सो अब नेक्स्ट गेम ओमानसँग
अब
it's a big win होइन, कम लो टोटल डिफेन्ड गरेकोमा कङ्ग्रेचुलेसन नेपाल होइन। अब नेक्स्ट गेम ओमानमा चाहिँ हामीले ब्याटिङ एकदम सुधार्नु पर्ने छ। सो ब्याटिङ लाइनअपले नि स्टेप अप गरेर नेक्स्ट लेभलमा लिएर जानु पऱ्यो गेम।
ल कङ्ग्रेचुलेसन्स नेपाल वन्स अगेन फेरि पनि है।
एन्ड नेपाली Please do like this video and share this video and please subscribe Yati the Night Watchman YouTube channel.
ल।
See you guys.
See you guys.